भूकम्प गएको 3 वर्ष पुरा हुँदा पनि धादिङमा पुनर्निर्माण तथा पुनर्स्थापना भएको ढिलासुस्ती भने उस्तै नै छ। धेरै शक्तिशाली र अधिकार सम्पन्न निकायको गठन गरिए पनि भूकम्प पीडितहरू भने वर्षौंदेखि टहरामै बसिरहेका छन्। नीतिगत व्यवस्था किटान गरेरै राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गठन गरिए पनि पुनर्निर्माणले भने गति लिन सकेको छैन, जसले गर्दा पीडितहरू भने अझै पनि टहरामै बस्न बाध्य भएका छन्।
भूकम्प गएको 3 वर्ष हुँदा नि सरकारले दिने रकमहरू पुरा नहुँदाखेरि बर्खा लागेको हुँदा बाटोको कारणले गर्दाखेरि घर सम्पन्न पार्न सकेको छैन।
राम्रोसँग राहतहरू भनेको टाइममा चाहिँ पाउन सकिरहेको छैन। विभिन्न राजनीतिक परिवेशबाट पनि अब आफ्नो मान्छेहरूलाई चाहिँ अब वास्तविक भूकम्प पीडित नभइकन अब घर नभत्किने व्यक्तिहरूलाई समेत अगाडि अगाडि चाहिँ राहत दिएर मेन जुन हो भूकम्प पीडित जसले चाहिँ आफ्नो गाँसबास गुमाउनु परेको छ, आफ्नो आफन्तजनहरू गुमाउनु परेको छ, उनीहरूले चाहिँ अब राम्रोसँग पाइसकेका छैन।
सुस्त गतिमा भइरहेको पुनर्निर्माणको काम पनि मापदण्ड विपरीत पाइएको छ। यसरी निर्माण भएका निजी आवासको सङ्ख्या 18,940 मात्र छ। राजनैतिक आग्रह पूर्वाग्रहका कारण मापदण्ड विपरीतका आवास निर्माणले तीव्रता पाएको पीडितहरूकै आरोप छ।
जुन आउने अनुदान एकसाथ दिएको भए यो बनिसक्थ्यो। अर्को नम्बर कुरा चाहिँ अब यो विभिन्न मानिसको अभावले गर्दा पनि कतिपय ठाउँ ढिलो भइरहेछ र यो मलाई जहाँसम्म लाग्छ एकैचोटि यो अनुदान चाहिँ एकमुष्ट दियो भने छिटै बन्छ।
धादिङमा भएको सर्वेक्षण अनुसार 77,761वटा घर भूकम्पले क्षति पुर्याएको छ। यसमध्ये हालसम्म 70,155 जनाले पहिलो किस्ता बापतको रकम लगेका छन्। त्यस्तै 54,049 जनाले दोस्रो किस्ता र 23,434 जनाले तेस्रो किस्ता बापतको रकम लिएको सहरी विकास तथा भवन डिभिजन कार्यालय धादिङले जनाएको छ। 70,184 जनाले अनुदानको लागि सम्झौता गरेकोमा 59,422वटा घर निर्माणको चरणमा रहेको कार्यालयले जनाएको छ। भूकम्पबाट क्षति भएर पनि दर्ताको लागि छुटेका 16,407 गुनासोमध्ये 1,494 मात्र सुनवाई भएको छ।
को विपद पछि भएका पुनर्निर्माणहरू विभिन्न देशहरूका हैन, अन्य देशहरूको इक्जाम्पल हेर्दाखेरि पनि कुनै पनि देशमा 5 वर्षभन्दा घटीमा पुनर्निर्माण सिद्धिएको चाहिँ कहीँ पनि चाहिँ त्यो हेर्दाखेरि त हामी 3 वर्षमा हामीले जुन एचिभ गरेका छौँ यो भनेको त अरू देशको हेर्दा त झन् हामी अगाडि छौँ नै भन्ने लाग्छ मलाई।
तर जानकारहरू भने निजी आवास निर्माणमा दर्जनौं निकायको संलग्नता हुँदा काममा ढिलासुस्ती भएको बताउँछन्। अर्कातर्फ सरकारी उदासीनता र झन्झटिलो प्रक्रियाले समेत निरन्तरता पाउँदा धादिङमा पुनर्निर्माण सकिन अझै वर्षौं लाग्ने अवस्था सिर्जना भएको छ। सगरमाथा टेलिभिजनका लागि धादिङबाट सिर्जना लम्सालको रिपोर्ट।